आजको सूत्र छ, सबै लक्ष्य चाहनालाई संकल्पले हटाएर एक सत्य बोध गर्न अन्तर्दृष्टि प्रकट गर। अति सुन्दर सूत्र छ। यो ध्यान विधि प्रयोग गर्नको लागि संकल्प शक्ति अत्यावश्यक छ। संकल्प प्रयासको लागि, कुनै पनि चाहना पुरा गर्नको लागि संकल्प चाहिन्छ। तर यहाँ चाहना हटाउनको लागि चाहिँ संकल्पको प्रयोग गरिएको छ। कुनै पनि मेरा लक्ष्यहरू या उद्देश्यहरू, चाहनाहरू यो ध्यानको लागि बाधक हुन्छन्। हरेक इच्छाहरूले हाम्रो मनलाई तरङ्गित गर्छन्, मन चलायमान हुन्छ, मनमा अशान्ति लिएर आउँछन्। त्यसकारण प्रयास गरौँ कि मेरो मनमा कुनै चाहना नरहोस्। आज म यति सजग हुन्छु, यति होसमा रहन्छु कि कहीँ कतैबाट पनि मेरो मनमा चाहनाहरू नछिरुन्, इच्छा नजन्म्याउन्। त्यसको लागि के गर्नुपर्छ? आफ्ना इन्द्रियहरूप्रति सजग हुनुपर्छ। ज्ञानेन्द्रियहरूप्रति सजगता, मेरो कानबाट जे आवाज सुनिरहेको छु, जे गन्ध आइरहेको छ, जे स्वादको अनुभव भएको छ, जे दृश्यहरू हेरिरहेको छु, जस्तो प्रकारको स्पर्शको अनुभव भइरहेको छ, त्यहाँबाट हाम्रो मन चल्न सुरु गर्छ, इच्छा चाहनाहरू प्रकट हुन सुरु गर्छन्। आज त्यतातिर लैजान्न, मेरो ध्यानलाई म खिचेर एउटै मात्रै काम गर्छु, मेरा चाहनालाई हटाउन चाहिँ लाग्छु। यी चाहना बढाउने काम गर्छन् इन्द्रियहरूले। त्यसकारण इन्द्रियप्रति म अत्यन्तै सजग रहन्छु र म मेरा चाहनालाई उठ्न दिन्न। यो मेरो संकल्प हो। सधैँको लागि होइन, केही समयको लागि हो, ध्यान गरुन्जेलसम्मको लागि हो। त्यति बेलासम्म चाहिँ विचारप्रति सजगता, केही पनि नआओस्, कुनै इच्छा कुनै चाहना नजन्मियोस्। जस्तो छ छ, जे छ त्यसैमा स्वीकार। अब यी लक्ष्य र चाहनाहरूलाई आफ्ना संकल्पले अलिकति हटाएपछि अब अन्तर्दृष्टि प्रयोग गर्नु, प्रकट गर्नु छ। एक सत्य बोध गर्न अन्तर्दृष्टि प्रकट गर। हाम्रो लक्ष्य हो एउटा मात्रै सत्यको बोध गर्नु। अब सत्यको बोध कहाँबाट गर्न सुरु गर्नुपर्छ? सबैभन्दा पहिला हाम्रो जीवनमा जे पनि छ अस्थायी छ, आज छ भोलि छैन। हाम्रा मनमा आउने विचार पनि अहिले आए फेरि एकछिनपछि अर्को विचार आउँछ। मनमा आउने विचारहरू, इच्छाहरू, भावनाहरू परिवर्तनशील छन्, एकैछिनमा परिवर्तन भइ नै रहन्छन्। र यो जगतमा बाहिर जे छ सबै कुरा परिवर्तनशील छ। एउटा कुरा परिवर्तन हुँदैन, हाम्रो जीवन रहुन्जेलसम्म। हाम्रो जीवन जबसम्म छ तबसम्म परिवर्तन नहुने एउटा कुरा छ, अपरिवर्तनीय, त्यो हो हाम्रो श्वास।
श्वास परिवर्तन हुँदैन। त्यसकारण त्यो सत्यको बोध गर्नको लागि श्वासलाई समाउनुपर्छ। श्वासप्रति सजग हुने, किनभने एउटै मात्रै समाउन योग्य चिज श्वास मात्रै हो, अरू त सबै परिवर्तन हुन्छ। अनि के गर्नु? आज जस्तो छ भोलि अर्कै छ, आफ्नो रूप पनि परिवर्तन हुन्छ, शरीरका अङ्गहरू पनि पहिला जस्ता थिए त्यस्ता रहँदैनन्, हरेक कुरा परिवर्तन हुन्छ। तर यो श्वास जीवन सुरु हुँदाखेरि पहिलो भेट, यो संसारमा आएपछि पहिलो भेट श्वाससँग भएको थियो र अन्तिम भेट यो जीवनको विदाई हुन्छ। श्वाससँगको अन्तिम भेट, जीवन सकियो। त्यसकारण श्वास महत्त्वपूर्ण छ। सत्यको बोध गर्न सबैभन्दा पहिला श्वासलाई समाउन जरुरी छ। अनि अर्को दोस्रो अन्तर्दृष्टि प्रकट गर। अब अन्तर्दृष्टि कसरी प्रकट हुन्छ? दुई प्रकारका दृष्टि छन्। एउटा हाम्रो आँखा, यसलाई दृष्टि भनिन्छ, जसले हेर्छ। सबै दृश्यहरू हामी आँखाबाटै थाहा पाउँछौँ। यो बाहिर हेर्ने आँखा। अर्को भित्र अन्तर्दृष्टि, भित्री आँखा। यो आँखा नभए पनि थाहा पाउँछ। यो आँखा दृष्टि हो, तर मेरो ध्यान, सजगता, होस छैन भने नि देखेर पनि देखिँदैन। असरी दृष्टि, अन्तर्दृष्टि, भित्र दृष्टि भनेको त्यो होस हो, त्यो सजगता हो। त्यो सजगतालाई चाहिँ प्रकट गर्नु छ। बाहिरको दृष्टि जस्तो छ, अन्तर्दृष्टि जगाउनु छ। अन्तर्दृष्टि प्रकट गर्नको लागि बाहिरी दृष्टि बन्द गर्ने, आँखा बन्द गर्ने। आँखा बन्द गरेपछि भित्री दृष्टि प्रकट हुन बाध्य हुन्छ। भित्रको दृष्टि प्रकट हुनै पर्छ। आँखा बन्द गरेर केही समय बस्यौँ, विचारहरू आउँछन्। विचारले हामीलाई अन्तर्दृष्टिप्रति सजग हुन दिँदैनन्, थाहा छ। तर म आज पनि बसेँ, भोलि पनि बसेँ, आँखा बन्द गरेर हेरेँ, हेरिरहेको छु, आँखा बन्द छ, बन्द भएर पनि हेरिरहेको छु, जे देखिन्छ त्यसलाई हेरिरहेको छु। आज पनि हेरेँ, भोलि पनि हेरेँ, पर्सि पनि हेरेँ। विचारहरू बिस्तारै शान्त हुँदै जान्छन्। विचार जब शान्त हुन्छन् अनि त्यो अन्तर्दृष्टिभित्र हेर्ने क्षमताको विकास हुन्छ। त्यो हेर्ने क्षमताको भित्रको दृष्टि जति विकास हुन्छ, जति प्रगाढ हुँदै जान्छ, भित्रको चैतन्यता, बोध अथवा भित्रको सजगता जति बढ्दै जान्छ, अनि हामी श्वासप्रति सजग हुनलाई सहज हुन्छ, श्वासप्रति सजग हुन सक्छौँ। त्यसपछि जब अन्तर्दृष्टि प्रकट भयो, आँखा बन्द गरेको छ, मात्रै सजगता छ, होस छ। त्यो अन्तर्दृष्टिबाट प्रकट भएको जुन होस हो, सजगता हो, त्यसलाई श्वासमा लगाउने। आयो श्वास, गयो श्वास, श्वासमा ध्यान लगाउने। र यसरी श्वासमा ध्यान लगाउँदा लगाउँदै श्वासको गति मन्द हुन सुरु गर्छ। स्थिर भए मात्रै सजगता छ, भित्र अन्तर्दृष्टि खुलेको छ, बाहिरको दृष्टि बन्द छ, अन्तर्दृष्टि मात्रै छ। बाहिरको कुनै पनि प्रभाव भित्र परेको छैन।
भित्र जे छ त्यसको अनुभव भइरहेको छ। त्यो बेलामा पुरै ध्यानलाई श्वासमा लगाएपछि श्वासको गति थाहा हुन्छ, कुन गतिमा श्वास चलिरहेको छ, श्वासको गति कस्तो छ, त्यो श्वासको गति हेर्न सुरु गर्ने। यसरी गति हेर्दा हेर्दै बिस्तारै श्वासको गति कम हुँदै जान्छ। शरीर स्थिर छ, शान्त छ। शरीर शान्त भयो, मन पनि शान्त भयो, श्वासको गति मन्द हुन सुरु गर्छ। श्वासको गति कम कम हुँदै जान्छ र एउटा क्षण यस्तो आउँछ कि श्वासै चलेको छैन जस्तो अनुभव हुन्छ आफूलाई। श्वास हेर्दा हेर्दै यति मन्द श्वास, यति बिस्तारा श्वास चल्छ कि आफूलाई लाग्छ कि श्वासै फेरेको छैन कि क्या मैले त, म त छु जिउँदै, तर पनि श्वास खै त, त्यस्तो अनुभव हुन्छ। श्वासै आफूले फेरेको छैन जस्तो अनुभव हुन्छ। अब त्यो बेलामा पुरा ध्यान श्वासमा लगाएको थियो, अब श्वास हरायो, अब लाग्ने ठाउँ रहेन। ध्यान पहिला श्वासमा लगाएको, अब श्वास छैन, ध्यान लगाउने ठाउँ भएन। त्यो बेलामा त्यो लाग्नेवाला ध्यान मात्रै बाँकी रहन्छ। जुन बेलामा मात्रै ध्यान, मात्रै सजगता बाँकी छ, बोधको अनुभव हुन्छ। म छु, म हुँ, आफू भएको अनुभव हुन्छ, अरू केही पनि छैन। आफ्नो उपस्थिति बोध हुन्छ, मात्रै म छु। अरू खाली हुन्छ, शून्यता, केही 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 छैन, खाली हुन्छ, चकमन्नताको अनुभव हुन्छ, एक्लोपन, सन्नाटा, मात्रै आफ्नो उपस्थितिको बोध हुन्छ। यो बोध नै अन्तिम सत्य हो। एक सत्य बोध गर्न अन्तर्दृष्टि प्रकट गर। त्यो एउटा मात्रै सत्य हो बोध। यो चाहिँ शरीर मरे पनि यो जीवन्त रहन्छ, यो कहिल्यै पनि मर्दैन। बोध अविनाशी छ। श्वास त शरीर रहन्जेल मात्रै रहन्छ, अरू कुराहरू त शरीर रहे पनि रहँदैनन्। अब आज छन् भोलि छैनन्, बडो छोटो छ, एक छिटो छिटो परिवर्तन हुन्छ। तर श्वास जीवनभरि परिवर्तन हुँदैन, जीवन सकियो। श्वास परिवर्तन भयो भने त गइयो। श्वास जीवनभरिलाई रहन्छ, तर बोध जन्म जन्म सदा सदाको लागि छ। बोध कहिल्यै पनि मर्दैन। जो कहिल्यै मर्दैन, अविनाशी छ, त्यसैलाई सत्य भनिन्छ। त्यो छ, रहन्छ। त्यसको लागि बोधको अनुभव गर्नको लागि सम्पूर्ण मेराहरू हट्नुपर्छ। त्यसको लागि श्वास समाउने। पहिला एकैपटक बोधमा जान सकिन्न, ठिक छ, श्वासमा ध्यान लगाउने। श्वास बिस्तारै मन्द मन्द हुँदै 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 जान्छ। श्वास शान्त भयो, श्वासै चलेको छैन जस्तो अनुभव भयो। त्यसपछि जे बाँकी रहन्छ बोध मात्रै बाँकी रहन्छ र यो बोध नै सत्य हो। र यो बोधलाई अनुभव गर्नको लागि अन्तर्दृष्टि अत्यावश्यक छ। अन्तर्दृष्टि प्रकट नभइकन यो बोधको अनुभव हुँदैन। बोधको अनुभव गर्न अन्तर्दृष्टि, बाहिरी कुराहरूको अनुभव गर्न बाहिरी दृष्टि, बोधको लागि अन्तर्दृष्टि जरुरी छ। नत्र भने बोध त हामीसँग छ नि, नभएको कहाँ हो र? हामीसँगै भएको कुरा त हो नि। हेर्ने क्षमता भएन, जान्ने क्षमता भएन, हाम्रो क्षमताको अभाव हो नि, नभएको कहाँ हो र? हरेक व्यक्ति त्यो चैतन्यताले भरिएको छ, त्यो आत्मा तत्त्वले भरिएको छ, तर आत्मालाई जान्न सक्ने दृष्टि भएन, त्यसलाई हेर्ने आँखा भएनन्। त्यो आत्मालाई हेर्ने आँखालाई अन्तर्दृष्टि भनिन्छ। भित्री आँखा नखोलिकन आत्मज्ञान हुँदैन। त्यसैले अन्तर्दृष्टि खोल्नै पर्छ। अन्तर्दृष्टि खोल्नलाई के गर्नु पर्यो? सबै लक्ष्य चाहनालाई सङ्कल्पले हटाउनु पर्यो। त्यसकारण यो सूत्र बडो प्यारो छ। सबै लक्ष्य चाहनालाई सङ्कल्पले हटाएर एक सत्य बोध गर्न अन्तर्दृष्टि प्रकट गर।